नमस्कार। आज हामी चाहिँ थोरै समयमा गणितमा कसरी राम्रो नतिजा ल्याउन सकिन्छ भन्ने बारेमा कुरा गर्दैछौँ। केही सामग्रीहरू छन्, तिनलाई हेरौँ है त। परीक्षा आउन लाग्दा विद्यार्थीहरूलाई एकदमै काम लाग्ने खालका केही उपायहरू छन् यहाँ। अनि एउटा रमाइलो कुरा पनि छ, गणित मन्त्र रे, सूत्रलाई गीत जस्तो बनाउने।
त्यो गणित मन्त्रको कुरा मैले नि सुनेको थिएँ। रमाइलो तरिका हो सम्झिनलाई।
हो नि। ल, त्यसो भए सुरु गरौँ न त। पहिलो कुरा छ विगतका प्रश्नपत्र हेर्ने। 3-5 वर्षका पुराना प्रश्नहरू जम्मा गरेर बारम्बार सोधिने हट क्वेसन्स पत्ता लगाउने। यो कतिको प्रभावकारी होला?
ए, यो त एकदमै राम्रो सुरुवात हो। पुराना प्रश्नपत्र हेर्दा नि परीक्षाको ढाँचा कस्तो छ, कुन पाठबाट बढी सोध्दो रहेछ भन्ने कुरा थाहा हुन्छ। महत्त्वपूर्ण कुरामा फोकस गर्न पाइयो।
हो, फोकस गर्न।
तर एउटा कुरा के छ भने नि, ढाँचा मात्र बुझेर भएन, त्यसको पछाडिको कन्सेप्ट त्यो चाहिँ स्पष्ट हुनु पर्यो, नत्र त रटे जस्तो मात्र हुन्छ।
त्यो त हो नि, रट्ने मात्र भयो भने त फाइदा भएन। अनि अर्को आइडिया छ, अलिकति सृजनात्मक खालको, रङ्गीन कागजमा सूत्र लेखेर भित्तामा टाँस्ने, समूहमा कराएर पढ्ने, अनि 3-4 जनाको समूह बनाएर एकअर्कालाई सिकाउने।
यो पनि राम्रो। अलि फरक तरिकाले सिक्नेहरूलाई यसले धेरै मद्दत गर्छ। भिजुअल र समूहमा काम गर्दा सम्झन सजिलो हुन्छ नि त।
अनि त्यो म्याथ बडी भन्ने पनि रहेछ, तेज र अलिक कमजोर विद्यार्थीको जोडी।
हो, त्यो म्याथ बडी राम्रो अवधारणा हो, तर त्यसलाई सफल बनाउन शिक्षकले अलि सहजीकरण गर्नुपर्छ है। जोडी मिलाउँदा पनि विचार पुर्याउनु पर्यो।
हो, नत्र एकजनाले मात्रै सिकाउने, अर्कोले सुन्ने मात्रै हुन सक्छ।
त्यस्तो हुन सक्छ। अनि अर्को महत्त्वपूर्ण कुरा आयो, अभ्यास र मूल्याङ्कन। हरेक दिन फरक टपिकमा अभ्यास गर्ने, जस्तै प्रतिशत, नाफा, नोक्सान, क्षेत्रफल। अनि मक टेस्ट लिने, घरमा नि 10-15 मिनट अनिवार्य अभ्यास गर्ने।
यो नियमित अभ्यास त कति जरुरी छ गणितमा, होइन?
एकदमै। गणितमा त अभ्यास बिना हुँदै हुँदैन। अनि त्यो मक टेस्ट अझ समय तोकेर गर्दा त वास्तविक परीक्षाको लागि मानसिक रूपमै तयार भइन्छ। समय कसरी व्यवस्थापन गर्ने भन्ने थाहा हुन्छ।
हो, समय व्यवस्थापन।
तर टेस्ट लिएपछि त्यसको फिडब्याक पाउनु चाहिँ एकदम जरुरी छ। कहाँ गल्ती भयो, किन भयो भनेर बुझ्न पाएन भने त त्यो टेस्ट लिएको मात्रै हुन्छ, सिकाइ हुँदैन।
साँचो कुरा। गल्तीकै कुरा गर्दा यहाँ अर्को तरिका छ, गल्ती भएका प्रश्न र सूत्रहरू छुट्टै कपीमा टिप्ने रे, करेक्सन बुकमा, अनि हप्तामा एकपटक हेर्ने। यो त राम्रो होला नि।
ए, यो आइडिया त एकदमै राम्रो हो। आफ्नै गल्तीबाट सिक्नु जति प्रभावकारी अरू केही हुँदैन। कहाँनिर कमजोरी छ भन्ने ठ्याक्कै थाहा हुन्छ।
तर कतै यसले विद्यार्थीलाई गल्तीमा मात्र बढी ध्यान दिएर आत्मविश्वास पो घट्ने हो कि?
खै, त्यो जोखिम त अलिअलि हुन्छ। त्यसैले सन्तुलन मिलाउनु पर्छ। उद्देश्य गल्ती कोट्याउने होइन, कमजोरी हटाउने हो। अनि त्यो स्रोतमा भनेको जस्तो नि, कक्षामा निर्धक्क प्रश्न सोध्न सक्ने वातावरण बनाउनु पर्यो। गल्ती गर्दा हाँसोको पात्र बनिन्न भन्ने हुनु पर्यो।
हो त नि, माफ गरिने गल्तीको वातावरण। अनि केही नयाँ खालका तरिकाहरू पनि छन्, जस्तै सूत्रलाई कविता वा मन्त्र बनाउने। Interest equal to P into R into T over 100लाई गीते बनाउने।
रमाइलो हुन्छ त्यसरी। अनि बिहान वा राति अलि चर्को स्वरमा सूत्र भन्न लगाउने, मतलब ओरल क्विज जस्तो।
हो। अनि अर्को चाहिँ गणितलाई व्यवहारिक जीवनसँग जोड्ने रे, जस्तै 10 रुपियाँको लटरी किनेको थियो, यति पर्यो, नाफा भयो कि नोक्सान, हिसाब गर भन्ने।
कस्तो राम्रो। यस्तो तरिकाले सिकाइलाई रमाइलो बनाउँछ अनि सम्झिन पनि सजिलो हुन्छ। गणित किताबमा मात्र छैन, बाहिर पनि छ भन्ने थाहा हुन्छ।
तर
तर के भने नि, यी सबै सहायक हुन्। मेन कुरा त कन्सेप्ट बुझ्नु नै हो। मन्त्र घोकेर मात्र त नबुझिन सक्छ नि।
त्यो त हो। अब प्रस्तुतिको कुरा गरौँ न। परीक्षामा उत्तर कसरी लेख्ने, सूत्र लेख्ने, स्टेपहरू देखाउने, उत्तरलाई बक्समा राख्ने, यस्तो सिकाउनु कत्तिको महत्त्वपूर्ण छ?
एकदमै महत्त्वपूर्ण। कहिलेकाहीँ जानेको कुरा पनि राम्रोसँग प्रस्तुत गर्न नसक्दा अङ्क काटिन्छ। सफा र प्रष्ट लेख्दा जाँच्नेलाई नि सजिलो हुन्छ।
अनि शिक्षकले भन्ने शब्दहरू, तिमी सक्छौ, राम्रो गर्दैछौ, यस्ता कुराले कति फरक पार्छ?
ओहो, धेरै फरक पार्छ। साँचो प्रोत्साहनले विद्यार्थीको आत्मविश्वास ह्वात्तै बढ्छ। आत्मविश्वास भयो भने प्रदर्शन आफै राम्रो हुँदै जान्छ। तर त्यो प्रोत्साहन चाहिँ वास्तविक प्रयासमा आधारित हुनुपर्छ है, यत्तिकै फुरुङ्ग पार्ने खालको होइन।
हो। ल, समग्रमा हेर्दा यी सामग्रीको निष्कर्ष यस्तो रहेछ। थोरै समय प्लस सही विधि प्लस दैनिक अभ्यास प्लस उत्साह इक्वल्स टु उत्कृष्ट नतिजा।
कस्तो सूत्र जस्तै?
ठ्याक्कै। र यहाँ महत्त्वपूर्ण कुरा चाहिँ यी सबैको संयोजन हो। एउटा मात्र भएर पुग्दैन। विधि छ, अभ्यास छैन, काम लागेन। अभ्यास छ, उत्साह छैन, निरन्तरता हुँदैन। सबै चाहियो।
त्यसो भए सही रणनीति अपनाउने, निरन्तर अभ्यास गर्ने, अलि सृजनात्मक पनि हुने, एक अर्कालाई सहयोग गर्ने र सकारात्मक सोच राख्ने हो भने गणित जस्तो विषयमा पनि छोटो समयमा राम्रो गर्न सकिने रहेछ।
निश्चय पनि सकिन्छ। र यसले मलाई एउटा कुरा सोच्न बाध्य बनायो के।
के कुरा?
यी जुन विधिहरू छन् नि, सक्रिय सिकाइ, नियमित फिडब्याक, गल्तीबाट सिक्ने, आत्मविश्वास बढाउने, के यी गणितमा मात्रै काम लाग्छन् होला कि अरू विषयको छोटो तयारीमा पनि यस्तै रणनीतिहरू उत्तिकै सान्दर्भिक हुन्छन् होला? यो सोच्नुपर्ने कुरा हो नि, होइन र?